कतिपय ठाउँमा मानसिक रोगको उपचार पद्धति हुँदाहुँदै पनि मान्छेहरू औषधि उपचार गर्न जाँदैनन्। हो, त्यो चाहिँ अर्को महत्त्वपूर्ण कारण हो। त्यो चाहिँ के भने हामीले चाहिँ अब मान्छेमा यो हामीले हेयको दृष्टिले हेर्ने चलन छ मानसिक रोग भएको लागेको बिरामीलाई चाहिँ, होइन। अनि त्यसलाई चाहिँ अब हामीले स्टिग्मा भन्छौँ अङ्ग्रेजीमा। त्यो स्टिग्माको कारणले गर्दाखेरि कुनै पनि मान्छेले यसको बारेमा बोल्न चाहँदै चाहँदैन। अनि किन चाहँदैन अनि त्यो मान्छेको गल्ती होइन, त्यो चाहिँ हाम्रो देश समाजको गल्ती पनि होइन। त्यो चाहिँ हाम्रो जुन नलेज नभएर अवेरनेसको कमी भएको कारणले गर्दाखेरि पहिलो कुरा मलाई मानसिक रोग लागेको छ भन्ने कुरा थाहा पाउँदैनन् मान्छेले समाजमा। अनि त्यसपछि लागे पनि त्यसलाई कहाँ गएर उपचार पद्धति गर्ने भन्ने पनि थाहा पाउँदैनन् र गरेर ठिक हुन्छ भन्ने पनि आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको। गाउँघरमा अझै पनि रूढिवादी समस्या बढी भएको। अब अवेरनेसको कुराहरू मैले भनेको त्यो चाहिँ सरकारले र अरू गैर सरकारी सङ्घ संस्थाले पुऱ्याउन नसकेको कारणले गर्दा त्यो समस्या अझै पनि जिउका त्युँ छ धेरै जसो ग्रामीण भेगहरूमा चाहिँ। मानसिक स्वास्थ्यको समस्या एकदम गम्भीर छ नेपालमा र संसारभरि। त्यही भएर यो गम्भीर छ भनेर देशले र अरू सरकारवालाहरूले यसमा चाहिँ लगानी गर्नु पर्यो, होइन, यसलाई सोच्नु पर्यो सबैले। यदि सरकारले गर्न सक्दैन भनेपछि जनताहरूले दबाब दिनु पर्यो, नागरिक समाजले यो चाहिँ गर्नै पर्ने हो। किनभने फेरि पनि म रिपिट गर्न चाहन्छु, 20देखि 25% मान्छेहरूलाई मानसिक रोग केही न केही लाग्छ भनेपछि त सिरियस कुरा हो। हरेक वर्ष 6देखि 7 हजार मान्छेहरू आत्महत्या गरेर मर्छन्, मानसिक मोस्ट अफ देम चाहिँ मानसिक रोग लागेको हुन्छ। यो पनि ठुलो समस्या हो र यसलाई चाहिँ हामीले नेपालमा हरेक गाउँ गाउँमा हरेक ठाउँमा मेन्टल हेल्थ फर अलको एजेन्डा सहरमा काठमाडौँमा बसेको मान्छेले मात्रै होइन, मेडिकल स्कुलको वरिपरि र ठुल्ठुलो सहरको वरिपरि मान्छेले मात्रै होइन कि देशभरिका सबै मान्छेमा चाहिँ मानसिक स्वास्थ्यको पहुँच हुनुपर्छ भन्ने खालको मूल नारालाई अगाडि बढाउनुपर्छ। यसमा सरकारले मात्रै नहोला, हामी सबैले मिलेर गऱ्यो भने त्यो चाहिँ पक्कै पनि गर्न सकिन्छ र हामीले चाहिँ धेरै वर्ष कुर्नुपर्छ जस्तो लाग्दैन। हामी सबै मिलेर गऱ्यो भने आगामी केही वर्षभित्रै ठुलै छलाङ मार्न सक्छौँ मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा भन्ने चाहिँ।